केपीले यत्रो निर्णय भएर म पावरै छोडिदिनु भयो भने के हुन्छ भन्ने कुरा आयो क्या। आजको नियुक्तिले पनि शेरबहादुरजीलाई चाहिँ जम्मै एक महिनाको अवधि दिएको छ। अब उहाँ नियुक्त पनि उपधारा 6 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसै शेरबहादुर देउवाले यदि एक महिनामा विश्वासको मत प्राप्त गर्नु भएन भने स्वतः विघटन हुने हो कि त्यो चाहिँ कि फेरि अर्को कोर्स गर्दा त्यो व्याख्याको प्रश्न छ। उपधारा 7 ले के बोल्यो भने यदि उपधारा 5 नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 6 अनुसार विश्वासको मत प्राप्त गर्न सकेन भने या त उसले सिफारिस गर्यो भने विघटन हुन्छ, सिफारिस गरेन भने विघटनको सिफारिस भने फेरि अरू फेरि प्रक्रिया सुरु हुन्छ। 72, 73, के अरे 76, 1, 2, 3 को चाहिँ प्रक्रिया सुरु हुन्छ। त्यो एउटा बाटो छ।
आजको मितिले 7 दिनभित्रमा संसद बोलाउने, 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री सरी नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्तिको लागि चाहिँ प्रक्रियाहरू पुर्याइकन गर्नु भनिकन गरिएछ।
राष्ट्रपतिले नियुक्ति गर्दाखेरि शेरबहादुर देउपा र केपी ओलीको दाबी दुवैलाई हुँदैन, नियुक्ति गर्न मिल्दैन भनेको भए त्यो होइन। संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ। केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले, उसले सरेन्डर गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउपाको जुन नियुक्ति छ 146 छ त्यसलाई नै राखेर नियुक्ति गर्नु। राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ, प्रधानमन्त्रीले जे भन्यो त्यही स्वीकार गरेर जानु हुँदैन भन्ने कुरा पनि देखाइदियो। सर्वोच्चको आदेशले यो जो संविधानको धारा 76 को उपधारा 5 को पूर्ण व्याख्या गरिदियो। राष्ट्रपतिले नियुक्ति गर्दाखेरि शेरबहादुर देउपा र केपी ओलीको दाबी दुवैलाई हुँदैन, नियुक्ति गर्न मिल्दैन भनेको भए त्यो होइन। संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ। केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले, उसले सरेन्डर गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउपाको जुन नियुक्ति छ 146 छ त्यसलाई नै राखेर नियुक्ति गर्नु र चाहिँ संसद पुनर्स्थापना गर्नु भनेर गरेर अहिलेको त्यो यो जुन निर्णयले के कुरा गरिदियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 76लाई एउटा नयाँ बाटो देखाइदियो। कुनै पनि नेपालको संविधानले राष्ट्र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन, तर एक्सेप्सनको रूपमा धारा 76(7) मा भएको व्यवस्थामा चाहिँ चारवटा त जुन स्टेप छन्, पहिलो, दोस्रो, पहिलो उपधारा 1, उपधारा 2, उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भयो हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ। तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो। र यो परिपाटी नेपालमा मात्र होइन, भारतमा पनि यही परिपाटी भएको थियो। बीपी सिंहको सरकार, चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यकोबाट नियुक्त भएको थियो। नेपालको संविधानको के व्याख्या भयो भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाताले पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि चारवटा प्रक्रिया गरेर प्रधानमन्त्रीले चाहेको बेलामा गर्छु भन्ने पाउँदैन। र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले देखाइदियो। अब राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ, प्रधानमन्त्रीले जे भन्यो त्यही स्वीकार गरेर जानु हुँदैन भन्ने कुरा पनि देखाइदियो। तर त्यो गर्दैमा राष्ट्रपतिको अधिकारलाई चाहिँ गरेको होइन। र भोलि पर्सिसम्म
दाजु, बहसका क्रममा चाहिँ राष्ट्रपतिले यदि देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश भयो भने मान्नु भएन भने के हुन्छ भनेर उठेको थियो बहसमा।
है
अब त्यो खालको प्रश्न, त्यस्ता खालका स्थितिहरू रहन्छन् कि रहँदैनन्?
सुन्नुहोस्, राष्ट्रपतिको अधिकार, राष्ट्रपति नेपालको संविधानमा राष्ट्रपतिको राजस्व होइन, राष्ट्रपतिलाई संविधानले अधिकार दिएर क्रिएट गरेको अधिकार हो। उसलाई संविधानमा जे कुरा भनेको छ त्यही गर्नुपर्छ। धारा 76ले नियुक्त गर्नुपर्छ भनेको कुरा नियुक्त गरिदिनु त अहिले पनि गरेन नि, हिजो पनि नगरे हो नि त, त्यसै त परमादेश जारी भयो नि त। उसले नियुक्ति गर्नै पर्छ, आदेश भइसक्यो। यदि त्यो गरे गर्दैन भने त्यो संविधानलाई उल्लङ्घन गर्छ भने त्यसको चाहिँ कुनै औषधि छैन। भोलि प्रधान शेरबहादुर केपीले यत्रो निर्णय भएर म पावरै छोडिदिनु भयो भने के हुन्छ भन्ने कुरा आयो क्या। त्यो त्यस्तो कुरा प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक संविधान र कानुन रुल अफ ललाई उल्लङ्घन गर्छ, गर्यो भने के गर्ने भने सोध्ने होइन। तपाईँले आएर मलाई अहिले पिटिदिनु भयो भने पुलिसले कारवाही गर्यो भने के हुन्छ भने जस्तो कुरा हो। त्यसैले त्यो होइन। तर एउटा चाहिँ राम्रो पक्ष के भने आज जुन 5जनाको संसदीय के अरे यो जुन चाहिँ कन्स्टिट्युसनल बेन्चले जुन निर्णय गर्यो यो ऐतिहासिक हो। यसले केवल कुनै व्यक्तिलाई प्रधानमन्त्री राख्यो भन्ने मात्रै कुरा होइन, संविधानको व्याख्या र मर्मलाई सही तरिकाबाट गरियो। त्यो व्याख्या के को लागि गरियो?
प्रजातन्त्रको सुस्थापना, प्रजातन्त्रमा अन्तर्गत भएको पार्लियामेन्टलाई जुन जनताले जुन अधिकार दिएर जुन चुनिएर पठाएको प्रधानमन्त्रीलाई जुन बेला त्यही बेला हटाउनु हुँदैन। जुन प्रधानमन्त्रीको स्वेच्छाले चाहिँ एउटा चाहिँ निर्वाचनमा जाने नजाने भन्ने कुरा दिनु हुँदैन। त्यसले एउटा 5 वर्षको कोर्स जुन धारा 75मा भनेको छ त्यसलाई चाहिँ कुरा गर भन्ने चाहिँ भएको हुनाले आजको यो तपाईँले के बुझ्नुपर्छ भने हामीले पनि बहस गरेका थियौँ।
यो हाम्रो संविधान जारी भइसकेपछि
हामीले जुन बहस गर्दाखेरि मैले पनि उठाएको जुन के कुरा के थियो भने धारा 73 अनुसार जब प्रधानमन्त्री केपी शर्मा ओलीले सरेन्डर गरे, मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेपछि उपधारा 5 चाहिँ कार्यान्वयन हुन्छ। उपधारा 5 बमोजिम कार्यान्वयन भएपछि एउटा नियुक्ति गर्नुपर्छ, यति र नियुक्ति गर्नुपर्छ भन्यो। र पछि यो विघटन गर्दा पनि के भन्यो भने उपधारा 7 अनुसार विघटनको लागि पनि उपधारा 5बाट नियुक्त भएको प्रधानमन्त्रीले मात्र विघटन पाउँछ। अस्ति केपी शर्मा ओलीले जुन विघटनको सिफारिस गर्नुभयो उहाँ उपधारा 5 अनुसार प्राइम मिनिस्टर नभइकन उपधारा 3 हुन्थ्यो। संवैधानिक रूपमा त्यहाँ पनि त्रुटि भएको थियो, जसलाई चाहिँ कोर्स करेक्सन चाहिँ सर्वोच्च अदालतले गरेको चाहिँ मान्नुपर्ने हुन्छ। र आजको दिनबाट चाहिँ अब तर एउटा कुरा छ है, आजको नियुक्तिले पनि शेरबहादुरजीलाई चाहिँ जम्मै 1 महिनाको अवधि दिएको छ। अब उहाँ नियुक्त पनि चाहिँ उपधारा 6 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसैले अब भोलिको कोर्स के हुन्छ भन्न सकिँदैन। यदि विश्वासको मत शेरबहादुरजीले लिन सक्नु भने फेरि त्यहाँ दुईवटा चोइस छ। उपधारा 7 अनुसार अब शेरबहादुर देउवाले यदि 1 महिनामा विश्वासको मत प्राप्त गर्नु भएन भने स्वतः विघटन हुने हो कि त्यो चाहिँ कि फेरि अर्को कोर्स गर्दा त्यो व्याख्याको प्रश्न छ। उपधारा 7ले के बोल्यो भने यदि उपधारा 5 नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 6 अनुसार विश्वासको मत प्राप्त गर्न सकेन भने या त उसले सिफारिस गर्यो भने विघटन हुन्छ, सिफारिस गरेन भने विघटनको सिफारिस भने फेरि अरू फेरि प्रक्रिया सुरु हुन्छ। 72, 73, के अरे 76, 1, 2, 3 को चाहिँ प्रक्रिया सुरु हुन्छ। त्यो एउटा बाटो छ।
त्यो दुई पटकको संसद विघटनले संविधान जारी भइसकेपछि यसको व्याख्या के हो भन्ने थियो, त्यसलाई चिर्यो होला। तपाईँहरूको भाषामा के यसलाई कसरी लिने? अब यो संविधान चाहिँ क्लियर भयो, 76को व्यवस्था भन्ने हो।
हो, यो तपाईँले राम्रो प्रश्न उठाउनु भयो। यो आजको संविधानको व्याख्या, आजको निर्णयलाई चाहिँ आजबाट नहेर्नुहोस्। माघ 11 गते 2077मा के बोलेको थियो भने त्यो बेला नि विघटन भएको थियो। त्यो बेला बहुमतको प्राइम मिनिस्टर छ भनेर विघटन गर्दाखेरि होइन, तपाईँले चाहिँ विघटन गर्नु, संसद विघटनको लागि 4वटा प्रक्रिया चाहिँ पुरा गर्नै पर्छ भनेर व्याख्या गरिसकेको छ। ए 2, 3, 4, 5 नगइकन, 2, 3 र 5 नगइकन सिधै जान पाउँदैन भनेको 5को प्रक्रिया रोकिएको, अवरुद्ध भएको थियो। जुन प्रक्रिया चाहिँ अब सुरु गर, अब अन्तिम प्रक्रिया 2 अनुसार पनि नियुक्त हुन सकेन, 1 अनुसार हुन सकेन, 3 नभएर केपी 5को प्रक्रिया सुरु गर्दाखेरि 5को प्रक्रियामा राष्ट्रपतिले त्रुटि गरेको थियो। दुईटाको सिफारिस पऱ्यो भने कुरा के छ भने उपधारा 5को अर्को के व्याख्या गर्यो भने सरकारी पक्षले के भनेको थियो भने उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुनको लागि पनि दलीय समर्थन चाहिन्छ भनेको थियो। र हामीले के व्याख्या गर्यौँ भने दलीय चाहिँदैन, दलीय समर्थन त दुईले बोलिसक्यो, उपधारा दुईले दलीय समर्थन नपाएको उनीहरू उपधारा 3 अनुसार दलीय अनुसार उसले बहुमत प्राप्त नगरेपछि अन्तिम विकल्पको रूपबाट होइन कि एउटा कुनै सदस्यले बहुमत ल्याउन सक्छ भने बहुमतको व्यक्तिगत समर्थनको आधारमा बहुमतबाट सरकार गठन हुनुपर्छ भनेकोमा शेरबहादुर देउवाले उपधारा 5 अनुसार 146 जनाको व्यक्तिगत सदस्यको जुन चाहिँ समर्थनसहित व्यक्तिगत रूपबाट रिट जुन जारी गर्यो त्यसलाई नै समर्थन मानेर त्यो पुनर्स्थापना गरेको र शेरबहादुर देउवालाई चाहिँ नियुक्ति गर्नु भन्ने त्यहाँ परमादेश जारी भएको थियो। केही सङ्ख्या लिगल फ्र्याटर्निटीमा कुरा चलिरहेको थियो कि यसरी चाहिँ उपधारा 5 अनुसार अदालतले चाहिँ नियुक्ति गर भन्ने कहाँ भन्नु मिल्छ र भन्ने कुरा जुन भएको त्यसलाई पनि चिरिदियो अहिले सर्वोच्चको फैसलाले। के भन्यो भने उपधारा 5 अनुसार चाहिँ जब दलीय समर्थनको बाट केपी ओलीको नलाग्ने भएपछि 146 जना बहुमत जुन प्राप्त गरेको छ संसदीय दलमा जसले बहुमत प्राप्त गर्ने सम्भावना छ त्यो शेरबहादुर देउवा हो, त्यसैले उसलाई नियुक्ति गर्नु भन्ने एउटा त्यसले पनि एउटा चाहिँ नयाँ बाटो चाहिँ खोलिदिएको अवस्था छ।
हजुरको शुभ नाम?
मेरो नाम वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित, म वरिष्ठ हो। मैले यही यसमा नि बहस गरेको थिएँ।
भनिएको छ। किन यो पुगेन, विश्वसनीय आधार छैन भनेर भनिएको छ। यसले पनि एउटा के देखाउँछ भने राष्ट्रपति कार्यालय एउटा आलङ्कारिक राष्ट्रपति हो। राष्ट्रपति आलङ्कारिक राष्ट्रपतिको संवैधानिक परिकल्पना गरेको हुनाले राष्ट्रपति कार्यालयले एउटा डिस्क्रिसनरी पावर छैन है, तिमीले पनि एउटा प्रधानमन्त्रीले गरेका सिफारिसहरू जे पाए त्यही तिमीले सर गरेर पाउनु है भनेर एउटा घुमाइ फिराइ फैसलामा बोल्न खोजिएको छ। र अर्को चाहिँ तपाईँको एउटा के भन्न चाहेँ भने मैले तपाईँको यो 7 गते, तपाईँको साउन 7 गते अपराह्न, आजका मितिले 7 गतेभित्र भन्नाले साउन 3 गते भन्नुहोस् है, साउन 3 गते अपराह्न 5 बजीभित्रमा संसद आह्वान पनि हुने देखियो। त्यसले गर्दा 7 दिनभित्र, आजको मितिले 7 दिनभित्रमा संसद बोलाउने, 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री सरी नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्तिको लागि चाहिँ प्रक्रियाहरू पुर्याइकन गर्नु भनिकन गरिएछ। यसले गर्दाखेरि एउटा के देखिन्छ भने एउटा 78 साल 2/8 गतेको जुन सिफारिस थियो, 78 साल जेठ 8 गतेको सिफारिस र 2/8कै एउटा विघटन गर्ने मध्यरातमा गरेको निर्णय, त्यसपछि त्यसका सूचना विज्ञप्ति सम्पूर्ण काम कारवाही उत्प्रेषणको आदेशले बदर हुनेछ भनेर आज सर्वोच्चले फैसला सुनाएको छ। यो फैसला आउनुमा यो फैसला अत्यन्त राम्रो फैसला छ, अत्यन्त स्वागतयोग्य फैसला छ। एउटा संविधानमा निहित अन्तर्वस्तु, संविधानका आदर्श, संवैधानिक नैतिकता र संवैधानिक एउटा मूल्य मान्यतालाई जगेर्ना गर्ने सवालमा सर्वोच्चको यो फैसला आउनु अत्यन्त राम्रो, सकारात्मक, स्वागतयोग्य मानिएको छ। किनभने समग्र एसियामै म एउटा छुट्टै मेरो धारणा के राख्न चाहन्छु भने समग्र एसियामै नेपालको सर्वोच्चले गरेका फैसला अत्यन्त राम्रो, उल्लेखनीय, सकारात्मक छ भन्न चाहन्छु। केही छ भन्नु? संविधानमा निहित एउटा संविधानका मूल्य मान्यता, संविधानवादका आदर्श, संविधानमा निहित एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई जगेर्ना गर्ने सवालमा सर्वोच्चले एउटा व्याख्या गर्यो। यसअघि फागुन 11 गते पनि सर्वोच्चले फैसला सुनाएको थियो, तर फागुन 11 गतेको फैसला अहिलेको फैसलामा फरक छ। यो फैसला अझ राम्रो उल्लेखनीय छ जस्तो मलाई लाग्छ।
संविधानको धारा 76 को एक एक व्याख्या भएको छ। यसले आगामी दिनमा सरकारले संसद विघटनलाई निरन्तरता दिने, संसदीय व्यवस्थालाई अर्को ढङ्गले व्याख्या गर्ने भन्ने खालका तपाईँहरूका जुन खालका जिज्ञासा र गुनासा अथवा चिन्ताहरू थिए, त्यो चिन्तालाई सम्बोधन कसरी गर्यो?
हेर्नुहोस्, एकदम धन्यवाद। यो हेर्नुहोस्, आज प्रधानमन्त्रीज्यूले गरेका असंवैधानिक कदम एउटा प्रतिगमन भनौँ, राष्ट्रपति कार्यालयबाट चाहिँ भएको जुन एउटा चाहिँ संसद विघटन, यो एउटा अत्यन्तै यो मुलुकको लागि पनि, संविधानवादको सिद्धान्तको लागि पनि, कानुनका मूल्य मान्यताको हिसाबमा पनि एकदम, किनभने यो राम्रो कुरा थिएन, पाच्य कुरा थिएन। किनभने संविधान र कानुन प्रतिकूल थियो, त्यो जुन जगजाहेरै छ। फागुन 11 गतेको फैसलालाई पनि आजको फैसलामा आधार गराइएको छ। समग्र 76 संविधानको धारा 76मा भएको समग्र व्यवस्था यसअघि फागुन 11 गतेको ऐतिहासिक फैसला र संविधानमा भएका विभिन्न प्रावधानहरूलाई आधार लिएर आजको फैसला आएको छ। हेर्नुहोस्, यो फैसलाले दुई तिनवटा कुरालाई यसले यो सङ्केत गरेको छ। एउटा कुरा प्रतिगमन विरुद्ध यसले कडा एउटा के त भने आफ्ना एउटा शब्द प्रहार प्रतिगमनलाई यसले के त भने निश्चित पारेको छ। त्यो शब्द प्रयोग गरेँ मैले, प्रतिगमनलाई निश्चित पारिएको छ। कानुनको शासन हुनुपर्दछ, कानुनको राज्य हुनुपर्दछ भन्ने कुरालाई यसले अत्यन्त सकारात्मक तरिकाले जनतामा यसले आफ्ना फैसलालाई यसले पस्केको छ र संविधानवादका मूल्य मान्यतालाई पनि रक्षा गरेको छ। चौथो कुरा, लोकतान्त्रिक एउटा मूल्य मान्यतालाई पनि यसले के त भने लोकतान्त्रिक मूल्य मान्यतालाई जगेर्ना गर्ने सवालमा सर्वोच्चले व्याख्या सुनाएको हुनाले यो फैसला अत्यन्त राम्रो, उल्लेखनीय, सकारात्मक छ भन्न चाहन्छु म। र आज ऐतिहासिक फैसला सर्वोच्चले सुनायो, यो नेपाली जनताको 3 करोड नेपाली जनताको जित हो। यो अत्यन्त राम्रो फैसला सुनाएको छ। आज हामी सबै तपाईँहरू हामी सबैजना उत्साहित भएका छौँ। यसले के त भने कानुनको शासनलाई यसले के त भने मुलुकमा कानुनको शासन छ, संविधानवादको एउटा अनुसार देश चलेको छ, चल्नुपर्छ भन्ने कुरालाई यसले सरकारको अङ्गलाई, राष्ट्रपति कार्यालयलाई पनि यसले के त भने परमादेश जारी गर्नुले यो चाहिँ सुनाएको देखिन्छ। अत्यन्त राम्रो फैसला छ भन्न चाहन्छु।
तपाईँ नाम?
मेरो अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, म रिट निवेदक मध्येको अर्को रिट निवेदक मध्येको एकजना मध्ये म पनि पर्दछु।